के नामको हो? आज 1 लाख पैसा बुझाउनु पर्ने। कहाँ गयो? यहाँ रहेछ यो। कहाँ गएको छ यो मान्छे? फोन पनि उठाउँदैन।
दलेले पो फोन गरेछ त, झन् के डिपोजिट फिर्ता दिन लागेछ कि क्या हो? अस्ति त्यत्रो झन् बाटोमा भेटेर बाजेर आएको, किन फोन गरेछ? हेलो।
हेलो सर, फोन उठाउनु पनि के साह्रो हो?
हजुर।
फोन उठाउन पनि के साह्रो हो? चार चारचोटि फोन लगाइसकेँ।
के गर्नु अब, तपाईँले त्यत्रो महिना झुलाइदिइहाल्नु भयो मलाई। ए अब भिजा आओस् कि जेसुकै आओस् सर, अब म त नजाने भनेर
नजाने रे, त्यसो भनेर कहाँ हुन्छ?
अस्ति तपाईँलाई भनेको होइन झन्, म त आज अस्ति मेरो डिपोजिट पनि फिर्ता दिनु भनेर पो भनेको थिएँ त।
डिपोजिट रे, डिपोजिट सिपोजिट फिर्ता हुँदैन। लास्ट आवरमा आएर कहाँ गयो डिपोजिट?
त्यही दिन लाग्नुभयो क्या भनेर पो फोन गरेको। कसरी हुन्छ डिपोजिट मिलाइदिनु
डिपोजिट रे, डिपोजिट सिपोजिट फिर्ता हुँदैन।
फिर्ता, म त विदेश सिदेश नजाने।
नजाने रे, त्यसो भनेर कहाँ हुन्छ? मान्छे 1 लाख रुपियाँ डुब्छ
थाहा छैन मलाई त्यो, म अरू जस्तो मान्छे होइन, अरूलाई चाहिँ अब गफ गर्नुभयो होला, त्यो दुनियाँ गर्नुभयो होला, मलाई चाहिँ त्यो अरूलाई जस्तो गफ यताउता गर्ने नगर्नु, म त सोझो मान्छे हो। बेकारमा टेन्सन मात्रै।
हो। त्यसरी मान्छेलाई कस्तो फोन काट्यो त।
आउट भयो, आउट भयो, आउट भयो, मेरो पालि हो,
आउट भयो, आउट भयो। मेरो पालि, मेरो पालि, मेरो पालि,
मेरो पालि हो। उही आउट भयो नि, आउट भयो।
मेरो पालि, मेरो पालि, मेरो पालि, मेरो पालि, मेरो पालि।
म मरेकै छैन, म मरेकै छैन, म मरेको छैन।
तिमीहरू एक्जामको बेला खेलेर बस, तिमीहरू खेलेर बस, म मम्मीलाई भनिदिन्छु।
मेरो पालि नि त अब त आउट भइस, आउट भइस क्या, आउट भइस, त्यत्रो आउट भएन। जाऊ त, उसको टर्न आयो नि।
हेलो, को छ क्या हो?
दिदी, तिमी त एक्जामको बेला खेलेर बस्छस्, भरे मम्मीलाई भनिदिन्छु, छिटो आइज।
मम्मीलाई भनिदिन्छु रे म चाहिँ गएँ, तिमीहरू खेल।
हेलो, को छ? को छ क्या हो? ढोका खोलौँ न हो। को छ नानी घर? सन्चै छौ?
ठिकै छ, आउनु न अङ्कल।
ए ल, गराउनु भयो सर। के गराउनु
होइन नि सर, लास्ट आवरमा आएर जाँदिनँ पो भन्छ हौ।
को नजाने भन्छ, को नजाने भन्छ?
अनि यो मान्छे चिन्नुहुन्छ?
अङ्कल कुर्सीमा बस्नु।
ए ल, धन्यवाद बहिनी। किन बरबराउनु भयो सर?
यो
किन बरबराउनु भयो? के भयो तपाईँलाई त्यस्तो
झारिसक्यो, यत्रो महिना लगाएर भिसा आइसक्यो, भिसामा पासपोर्ट लास्ट आवरमा आएर मान्छेहरू धोका दिन्छ भनेको। यत्रो भिजा आइसक्यो।
के को मान्छे, को भाइ हो भन्नु त, को भाइ, के भयो,
अब यो मान्छे चिन्नुहुन्छ सर? यो
को मान्छे? ए यो भाइ भन्नुभएको, यो भाइ ठिक छ, इमान्दार छ नि।
मलाई धोका दियो नि त।
के धोका दियो भन्नु न, म फोन गरेर
पर्सिको दिन उसको फ्लाइट छ, भिजा आएर बसिरहेछ, पैसा डिपोजिट गरेर जान्छु भन्थ्यो, हालिदिन्छु भन्थ्यो गाउँबाट।
कति कति डिपोजिट हो, कति के हो, म फोन गरेर यसो उसलाई भन्छन् गर्न पनि सकिन्छ त भाइ। तर इमान्दार एकदम ठिक छ है भाइ, गाउँले भाइ भए पनि एकदम ठिक छ
खै सर मलाई त धोका दियो, अब के भन्नु, अब पर्सि फ्लाइट छ उसको।
होइन। उसलाई म खबर गर्न सक्छु। उसको नम्बर पो बरु कति हो, मैले मोबाइल सोबाइल बोक्नु बिर्सेछु। तपाईँको
ल सर त्यति भनिदिनु है।
चाहिँ के छ हालखबर ल भन्नु, नयाँ नयाँ डिमान्डहरू के कस्तो छ यसो?
हाल खबर अहिले यस्तै छ, यस्तै अब डिमान्डहरू त अहिले माल्दातिरको छ, अनि बुल्गेरिया छ, पैसा पनि भएन,
ए विदेश पनि के भन्ने मान्छे सबै नेपालको मान्छेहरू सबै नेपालमा गाउँमा युवै रितिसके, सबैजना विदेश। सरकारले पनि केही गर्न सकेको छैन अहिलेसम्म। खै विदेश जाने मात्रै युवाहरू केटाहरू मात्रै उत्पादन गरेको छ। अब अस्ति भर्खरै एससी सक्यो, एससीमा पनि खोइ कति मान्छे फेल भयो अरे। अब के हो के बुझिँदैन, के गर्ने हो। तपाईँहरूलाई मालामाल छ, तपाईँहरूलाई अब
गाह्रो छ हौ नेपालमा, गाह्रो छ।
के गर्ने त, खोइ के गर्ने। ल म त्यो भाइलाई चाहिँ भन्न सक्छु, खबर गर्न सक्छु, म तपाईँलाई नम्बर उपलब्ध गराउँला,
हुन्छ नम्बर त मसँगै छ के अरे, तर उसले चट्टै बोल्दा बोल्दै फोन काट्यो कि, त्यही पनि एकचोटि यसो भनिदिनु है सर, पर्सि उसको फ्लाइट छ।
म खबर गराउँला नि।
अब त्यो ऊ गएन भने त मलाई घाटा लाग्छ।
तपाईँहरूलाई के घाटा, तपाईँले अब के गर्नु, एउटा उठाउँदाखेरि नै तपाईँहरूले फेरि सात जुनीमा पुग्ने कमाइहाल्नुहुन्छ। डिपोजिट चाहिँ कति दिएको छ?
डिपोजिट त 1 लाख दिएको छ, अब ऊ गएन भने 1 लाख त पच हुने भयो उसको।
डिपोजिट 1 लाख हो भने 1 लाख भनेको सानो रकम होइन भाइ, आउँछ होला, त्यस्तो बेइमानी गर्ने छैन।
ल भनिदिनु है, जानकारी गराइदिनु है सर।
म खबर गर्छु।
मलाई हेर्नु त सर, तपाईँले भनेको नाम मानिहाल्छ कि।
नम्बर त मसँग पनि छ, म हेर्छु है त, एकचोटि ट्राई गरी हेर्छु। भन्नु त मैले भनेको केटोले कुरो त मान्छ होइन, अटेर त गर्दैन, अहिलेसम्म त्यस्तो बेइमानी गरेको छैन। पैसा पनि केटोले ढिलो चाँडो भए पनि पठाएको छ ईश्वरमा। म ट्राई गरी हेर्छु है त।
ल त
ए अफ भन्ने त के भयो म
स्विच अफ हुनुहुन्छ त सर?
हो नम्बर पनि यार, आँखा पनि के हुन्छ हौ यार। त्यस्तो अब अहिले बाढी पहिरो छ गाउँघरतिर, त्यही त नेटवर्कमा पानी पऱ्यो, रोपाइँतिर होला नि, बिजीतिर होला नि।
स्विच अफ।
मसँग अर्को नम्बर पनि छ उसको होइन, अब घरतिर पनि फोन गरेर म त्यहाँ अर्को नम्बर मलाई दिएको छ क्या, अर्को छुट्टै अर्को सानो त्यहाँको चाहिँ फोनको नम्बर छ भनेको छ। म त्यहाँ फोन गरेर घरमा गएर कुरा गरौँ ल।
ल जानकारी चाहिँ गराइदिनु है।
तपाईँको कुरा हुन्छ, यसो बरु हामीलाई पनि पर्सेन्ट आउँछ होला नि, के हो
हुन्छ, जानकारी गराइदिनु न है त।
प्रतिशत मिलाउनु पऱ्यो नि त नि। अब के गर्नु त नि, अब यहाँ नेपालमा गाह्रो छ जीवनलाई यताउता गर्नलाई। मिल्छ भने अब फोन लाउने हो, के छ तपाईँको विचार चाहिँ? टाउको नहलाउनु न, हुन्छ भने हुन्छ भन्नु, हुँदैन भन्नु।
हुन्छ,
म त क्लियर हो मान्छे, फेरि
त्यो पहिला त्यो कन्भिन्स गर्नु, मिलाउनु नि।
मेरो काम हो, ढुक्क आउनुहोस्, मेरो काम।
हुन्छ है त सर।
ठिक छ। यो दले जाबोले फोन गर्नु भन्थ्यो, यो कोठावालामा बस्नेको नम्बर कति हो, के पो थियो नाम? दले केटाले यसो मान्छे झिकायो भने यसो अलिअलि कमिसन दिन्छु त भन्थ्यो। कति? ए यहाँ रहेछ, कति हो लाग्यो।
के हो घरपेटी साहुवाले पो फोन गर्नुभएको छ त, के भन्छ बुढालाई? हेलो,
झलकराम भाइ हो? हेलो, गाउँतिर नेटवर्कै छैन क्या हो? हेलो हेलो, अँ झलकराम भाइ होइन त? अब सुन्यो, यताउता हल्ला न, यताउता हल्ला, के गाउँको नेटवर्क यस्तै हो।
किन फोन गर्नुभयो साहुबा? तपाईँको पैसा त मैले हालिदिइसकेको थिएँ त अस्ति नै। के
ए ल, तिमीले अस्ति पैसा पठाइदिएछौ, मैले पाएँ। तिम्रो इमान्दारितालाई चाहिँ म एकदम कदर गर्छु। जे भए पनि 11 11 महिना भए पनि तिमीले भाडा चाहिँ पठायो। अँ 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 ल यता सुन त, त्यो तिमीले 11 महिना झुलायो भन्ने त्यो भाइले मलाई आज भेटेको थियो होइन।
दलेले झुकायो यताउता मेन पावरले फसायो झुलायो भनेर भनेको थिएँ नि, हो त नि।
म उता त्यो लाखोरी भन्ज्याङको यो भाइलाई चिन्छौ भनेको थियो। अँ मैले चिन्छु चिन्छु भने फोटो बोकेको रहेछ। अनि तिमीले पैसा दिएको थियौ अरे नि त 1 लाख रुपियाँ।
ए हो नि साहुबा, मैले 1 लाख रुपियाँ दिएको थिएँ नि। मैले तपाईँलाई भनेको थिएँ नि, मलाई दलेले झुकायो यताउता मेन पावरले फसायो झुलायो।
हो ल, तिम्रो पर्सि कि निको पर्सि कहिले फ्लाइट छ अरे, तिमी आउनु पर्यो, उसको 1 लाख रुपियाँ डुब्छ भन्दै थियो। अनि त्यत्रो त्यत्रो डिपोजिट दिएपछि त अनि जाँदा भइहाल्थ्यो नि त नि, बरु यताउता हामी यसो मिलाइदिन्थ्यौँ। पैसा भनेको त अब त्यस्तै हो, मिलाउनु पर्छ अहिले होइन। के गर्छौ त हौ, के गर्छौ अब नेपालमा बसेर पनि के गर्छौ? सबैजना विदेश गइसक्यो। दिनमा अब के भन्छ 1000 1500 1200 2000 मान्छे विदेश जान्छन्। तिमी पनि के अब नेपालमा त सबै बुढाबुढी र बच्चा बच्ची बालबालिका केटाकेटी मात्रै रहने भयो। अब सबै विदेश जाने, सबै विदेश जाने, कोही पढ्ने बहानामा जाने, कोही भिजिट भिसामा जाने, कोही अब काममा जाने, अब देशै खोक्राउने भयो। अब यस्तै हो भने 4-5 वर्षमा चाहिँ देशको एक चौथाइ एक भाग, चार भागमा 3 भाग मात्रै मान्छे मात्रै रहन्छन् होला।
ल ल।
ल ल यताउता मिलाएर आउँछ भने आऊ, के गर्छौ अब, यसो मिलाऊ बरु हामीले पनि हेरौँला। अँ बाढी पहिरो गएको छ तिम्रो गाउँमा त गाडी जाँदैन त? अस्ति चाहिँ कसरी गयौ त? हात्तीमा गएँ। हेलो हेलो, हात्ती गाडीमा। अनि कसले लगेको त्यही गाँठ्यो मोरा? अँ आऊ न आऊ, गाडी यसो अब त्यो जहाँसम्म आउँछ, पहिरो गएकोसम्म आउँछ, त्यसपछि यताउता गर्दै आऊ न। बरु यसो मिलाइदिउँला म यताउता बरु पैसा खोजखाज गरेर। अँ आमासँग सल्लाह गर न। के गर्छौ त देशमा बसेर, के गर्छौ? केही छैन, केही गरी खाने वातावरणै छैन।
यस्तो छ साहुबा, अब हिजो आज अब यहाँ बर्खाको अब रोपाइँ सुरु भइरहेको छ, धमाधम रोपाइँ भइरहेको छ। अब एक हप्ता जति छ मेरो रोपाइँ सकिनलाई। अहिले यताउता इष्टमित्रहरूको अब अर्मा पर्व पनि तिर्नुपर्छ। अब एक हप्ता पछि मात्रै आउँछ है साहुबा। ल ल ल, पैसा त मैले आमालाई दिन खोज्नु लाएर पठाइदिएको थिएँ।
के गर्छौ ए भाइ, के गर्छौ? हे कहाँ किरा पो रहेछ है त्यसको आवाज, आमामामा साङ्लो पो रहेछ त है त्यसको। अँ ल ल ल ल मिलाएर आऊ मिलाएर आऊ, ल ल राख्दै ल। जान्छ आउँछ कि आउँदैन? आएको भए यसो अलिअलि 4-5% भए पनि कमिसन मिल्थ्यो। आयो भने विचार गर्नु पर्ला, त्यही कमिसनमा अलिअलि पैसा थपेर यताउता गरिदिनु पर्ला नि। के गरी खानु नसक्ने भयो नेपालमा, के गरी।